साथीहरू सबैलाई नमस्कार। अब रिमान इन्टिग्रल अन्तर्गत आज हामी रिमान इन्टिग्रलको एकदमै बेसिक कन्सेप्ट पार्टिसन भनेको के हो भन्ने विषयमा छलफल गर्न जाँदैछौँ। योभन्दा अघिल्लो भिडियोमा पनि यसको बारेमा केही सामान्य कुराहरू मैले हजुरहरूसँग गरिसकेको छु। अब पार्टिसन भनेको चाहिँ विशेष गरी हाम्रो जुन दुईवटा एक्सिसहरू हुन्छ त्यो एक्सिसमध्ये एक्स एक्सिसमा हामीले एउटा इन्टरभल लिन्छौँ, कुनै पनि फङ्सनलाई हेर्ने कहाँदेखि कहाँसम्म भन्ने हुन्छ। त्यो एदेखि बीसम्मको एउटा इन्टरभल हामीले लिन्छौँ। अब यो इन्टरभलमा यो सुरुको पोइन्टलाई हामी यक्स not मान्छौँ र लास्टको पोइन्टलाई एक्स एन मान्छौँ। अब एदेखि बीसम्मको एक्स भ्यालुहरूको सेटलाई नै हामी वास्तवमा पार्टिसन भन्छौँ। एदेखि बीसम्मको एक्स भ्यालुहरूको सेट नै पार्टिसन हो। जस्तै तपाईँले पी बराबर अब सुरुको ए छ, यो चाहिँ यक्स not भयो, यक्स वान यक्स टू हुँदै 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 होइन, बिचमा कतै तपाईँ चाहिँ यक्स are minus वानमा पुग्नुभयो, फेरि यसलाई यक्स are मान्नुभयो, गर्दै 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 यक्स एन माइनस वान हुन्छ र यो बीलाई चाहिँ हामी एक्स एन भन्छौँ। यसको अर्थ यहाँभित्र कतिवटा पोइन्ट छ, एन प्लस वानवटा भयो, किन जिरोबाट एनसम्म गएपछि एन प्लस वानवटा हुन्छ। Are minus one x are गर्दै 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 हामी कहाँसम्म पुग्यौँ, एक्स एनसम्म पुग्यौँ, त्यसलाई हामी बी भन्छौँ। हो यस्तै यस्ता यक्स भ्यालुहरूको सेटलाई नै हामी पार्टिसन भन्छौँ। फेरि तपाईँले अब यो x one x two dot dot होइन, अब बिचमा कतै अर्को एउटा तपाईँले कुनै नम्बर थपिदिनु भयो भने त्यो अर्को पार्टिसन भयो, पी वान भन्नुहोस् ल। यसमा गएर हजुरले x naught x one x two होइन डट डट कतै अब कुनै एउटा नम्बर थपिदिनुहुन्छ ल, यक्स are minus one बिचमा चाहिँ ल के भन्ने एउटा थपिदिनु भयो, यहाँ बिचमा अर्को पोइन्ट के यक्सको पोइन्ट अर्को थपिदिनु भयो, अर्को पार्टिसन बन्यो कि त्यो चाहिँ अब यक्स are गर्दै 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 यक्स एन बराबर be, this is another partition. भनेपछि एउटै इन्टरभलको पनि कतिवटा पार्टिसन हुन्छ त? Because we know that between any two real numbers there are infinitely many real numbers. So तपाईँले एउटा इन्टरभललाई कतिवटा यक्स भ्यालुहरूले चाहिँ घेर्न सक्नुहुन्छ भन्दा इन्फाइनाइटवटा। सो हाम्रो कुनै एउटा इन्टरभलको पार्टिसन पनि इन्फाइनाइटवटा हुनसक्छ। जे होस्, what is partition भनौँ भने पार्टिसन भनेको चाहिँ set of the x values between the interval a to b. So कुनै पनि इन्टरभलको पार्टिसन भनेको त्यो इन्टरभलभित्रका यक्स भ्यालुहरूको सेट हो। अनि यहाँ हजुरले बुझ्नुपर्ने कुरो चाहिँ जस्तो ए भन्दा यक्स वान ठुलो छ, यक्स वान भन्दा यक्स टू ठुलो छ, यसरी जान्छ, यक्स are minus one ठुलो छ, त्योभन्दा यक्स are ठुलो छ, गर्दै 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 यक्स एन सबभन्दा लास्टको बी होइन, यो भनेको यक्स not भइहाल्यो। यस्तो पनि हुन्छ, यो पनि बुझ्नु पर्यो। यक्स भ्यालुहरू चाहिँ जति परको राइटतिरको लिनुहुन्छ त्यति नै ठुलो हुँदै जान्छ, यो पनि बुझ्नुपर्छ। र अर्को अब यहाँ जम्मा जम्मी हामी एन प्लस वानवटा पोइन्ट लियौँ हामीले। अब यो फेरि सधैँ एन प्लस वानवटै हुन्छ भन्ने होइन, यो तपाईँलाई जेनरल डेफिनेसन हो। एनवटा भन्नुको अर्थ एउटा पनि दुईवटा पनि हुनसक्छ होइन, तिनवटा, चारवटा, पाँचवटा, छवटा, जतिवटा यक्स भ्यालुहरूको पोइन्ट लिएर चाहिँ यक्स भ्यालुहरू लिएर सेट बनाउन पनि सकिन्छ। अब यसरी हामीले पोइन्टहरू लिँदाखेरि नि यहाँ अब हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ पहिला हाम्रो एदेखि बीसम्म एउटा इन्टरभल थियो, अब कतिवटा इन्टरभल बन्यो हेर्नु त, यक्स नटदेखि यक्स वानसम्म एउटा इन्टरभल बन्यो, यक्स वानदेखि यक्स टूसम्म अर्को इन्टरभल बन्यो, हेर्नु है, गर्दै गर्दै यक्स are minus वानदेखि यक्स आरसम्म अर्को इन्टरभल बन्यो होइन, हुँदै हुँदै लास्टको यक्स एन माइनस वानदेखि बीसम्म अर्को इन्टरभल बन्यो। How many intervals here they are called? तपाईँ यहाँ जम्मा कतिवटा बन्यो त भन्दा एनवटा इन्टरभल बन्यो, एनवटा इन्टरभल बन्यो, टोटल एनवटा बन्यो।
यसलाई हामी जेनरल्ली यसलाई आर्थ इन्टरभल भन्छौँ होइन। र यो सबै इन्टरभल चाहिँ को भित्र पर्छ त भन्दा हाम्रो बिग इन्टरभल भन्ने त एदेखि बीसम्मको इन्टरभल हो। सो यिनीहरूलाई चाहिँ अब हामी के भन्छौँ भन्दा सब इन्टरभल भन्छौँ। सब इन्टरभल कसको sub interval? The interval A to B, the sub intervals of interval A to B। ल, यो कुरा क्लियर हुनुभयो। सो अब हामी यसको डेफिनेसन लेखौँ है। अब डेफिनेसन लेखौँ पार्टिसनको। ल, पार्टिसनको डेफिनेसनतिर जाउँ। पार्टिसन डेफिनेसन के रहेछ त? पार्टिसन भनेकोले भन्दा पहिला सुरुमा तपाईँलाई के चाहियो? Let A to B be any interval, any close interval, एउटा इन्टरभल चाहियो हजुरलाई। त्यस पछाडि the partition of A AB, close interval AB is the set of n point, set of n plus 1 points, set of n plus 1 points। त्यो भनेको P is equals to x naught भनेको A हुन्छ, x1 हुन्छ, x2 हुन्छ, गर्दै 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 xr minus 1 हुन्छ, xr हुन्छ, गर्दै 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 xn हुन्छ, त्यो भनेको B हो। वेयर जसमा A भनेको x naught, त्योभन्दा को ठुलो, x1 भन्दा ठुलो x2 होइन। त्यसै गरी हामी गर्दा भन्दा ठुलो चाहिँ नि xr minus 1 भन्दा ठुलो xr भन्दा ठुलो xn बराबर b, यस्तो हुन्छ। This is called partition. Note number 1। अहिले हामीले के गर्यौँ त भन्दा तपाईँको एदेखि बीसम्मको जो हाम्रो क्लोज इन्टरभल थियो त्यसलाई हामीले x naught, x one, x two गर्दै गर्दै एक्स are minus 1 होइन, एक्स are होइन, dot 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 x n minus one, x n यहाँसम्म पुऱ्यायौँ। यो हाम्रो एदेखि बीसम्मको इन्टरभल। अब यहाँभित्र पनि तपाईँको एन प्लस वान पोइन्ट हुन्छ, यहाँ चाहिँ पोइन्ट चाहिँ, तर यहाँभित्र अरू साना साना इन्टरभलहरू पनि भए। So the intervals x naught, अब सुरुको यक्स नटदेखि यक्स वानसम्म, अर्को यक्स वानदेखि यक्स टूसम्म, डट डट डट, बिचको इन्टरभल के थियो हाम्रो एक्स are minus वानदेखि एक्स आरसम्म, डट डट डट, लास्टको इन्टरभल एक्स एन माइनस वानदेखि एक्स एनसम्म हो। यिनीहरूलाई के भनिन्छ त? यिनीहरूलाई चाहिँ are called sub interval, n sub interval, एनवटा sub interval of कसको त भन्दा क्लोज इन्टरभल एबीको है। यो इन्टरभलहरू चाहिँ हाम्रो कुनमा बनेको त भन्दा त्यसमा है। अब नोट नम्बर 2। अब तपाईँको अर्को के हुन्छ भने जस्तो ठिकै छ अहिले, अब यो नै ठिक छ होइन। नोट नम्बर 2मा चाहिँ हजुरहरूले बुझ्नुपर्ने, note number 2, the set of all partitions, set of all partition, set of all partition of close interval AB is denoted by यस्तो घुमाउरो पी बनाएर एबी गर्नु पर्यो हजुरहरूले। यसले चाहिँ के जनाउँछ भन्दा यो चाहिँ तपाईँ यस्तो पी त थुप्रै पार्टिसन हुन्छ नि त, P, P one, P two, P three हो, त्यो सबै पीलाई, पी भन्ने सेटलाई, पी वान भन्ने सेटलाई, पी टू भन्ने सेटलाई, यी सबैलाई एकै ठाउँ राख भने यस यिनीहरूको पनि सेटलाई हामी के भन्छौँ? पार्टिसन अफ एबी भन्छौँ, सेट अफ पार्टिसन्स क्या यो चाहिँ। सो पार्टिसन भनेको नि सेट हो यक्स भ्यालुहरूको, तिनीहरूको पनि सेटलाई चाहिँ फेरि के भन्छौँ? यस्तो सङ्केतले हामी सेट अफ the partitions भन्छौँ हामीले, सेट अफ the partitions. अब अर्को एउटा हजुरले बुझ्नुपर्ने यहाँ के हो भनेदेखि नोट नम्बर 3, रिफाइनमेन्ट भन्ने बुझ्नुपर्छ हजुरले, फाइनर र रिफाइनमेन्ट। अब हेर्नुहोस् है, Suppose P1 and P2 are any two partitions of closed interval AB. मानौँ न त हैन, closed interval AB, closed interval AB को कुनै दुईटा पार्टिसन छ एन्ड if यदि चाहिँ नि P1 भन्दा P2 चाहिँ ठुलो छ भनेको P2 मा धेरै पोइन्टहरू छन्, P1 मा भएका पोइन्ट सबै छन् र P2 मा अझ बढी छन्, P1 is subset of P2 छ भने then त्यसो भने हामीले के भन्छौँ भने नि यस्तो कन्डिसनमा सबसेट भयो भने दुईटा पार्टिसन एउटा चाहिँ अर्को सबसेट भयो भने P1 मा भएका सबै एक्स भ्यालुहरू यहाँ पनि छ, यसमा अझ बढी थप छ। यसको अर्थ के हो भने P2 लाई चाहिँ के भनिन्छ त भन्दा P2 लाई चाहिँ रिफाइनमेन्ट अफ P1 भनिन्छ। किन P1 मा रिफाइन गरेर P2 बनाएको, P1 मा थपेर P2 बनाएको। Then P2 लाई हामी के भन्छौँ भन्दा P2 is called, यसलाई चाहिँ हामी refinement of P1, P1 को रिफाइन गरेर P2 गरेको भन्ने। अर्थात् तपाईँले अर्को फेरि भाषामा के भनिन्छ भन्दा P2 is said to be finer than P1, P2 is अथवा हैन, अथवा P2 is said to be, P2 लाई चाहिँ के भनिन्छ भन्दा finer than P1। यसको अर्थ के हो तपाईँले प्रष्ट बुझ्नु पर्यो। फाइनर देन P1 भनेको P1 मा पनि अझ पोइन्ट थपेर P2 बनाएको भन्ने बुझ्नु पर्यो हजुरले। ल यसलाई भन्छौँ हामी, यसलाई चाहिँ हामी के भन्ने भयौँ, पार्टिसन भन्ने भयौँ। जस्तो एउटा सानो इक्जाम्पल हजुरलाई म यहाँ पार्टिसनको एउटा होइन एउटा इक्जाम्पल चाहिँ तपाईँलाई दिनु पनि म चाहन्छु। मानौँ तपाईँको एउटा फङ्सन चाहिँ कस्तो रहेछ भने, अब एउटा सानो इक्जाम्पल हेर्नु त। ल मान्नुहोस् तपाईँको एउटा फङ्सन दिएको छ होइन, फङ्सन एउटा फङ्सनै चाहिँदैन पार्टिसनलाई चाहिने चाहिँ, तर पनि फङ्सन दिएको छ, कति छ भनेदेखि ल यक्स स्क्वायर छ, क्लोज इन्टरभल चाहिँ तपाईँलाई कति दियो भने 0 देखि 1 दियो। ल हेर्नुहोस् है, 0 देखि 1 दियो। अब एउटा पार्टिसन एउटा 0 देखि 1 सम्मकोलाई तपाईँले के गर्नुपर्छ, 0 देखि 1 सम्म यक्स भ्यालुलाई पार्टिसन गर्ने। ल अब partition of 0 to 1 एउटा पार्टिसन भनौँ। ल P1 is equals to, ल तपाईँले कति कति लिने ग्याप your choice. अब यहाँभित्रको जुनसुकै यक्स लिनु भए पनि हुन्छ, अब बराबर डिस्टेन्सको यक्स लिनु भए पनि भयो। ल एउटा थप्ने भने 1/2। ल भनेपछि यो पनि एउटा के हो, पार्टिसन भयो। यसमा को को पर्यो, 0 1/2 1 पर्यो, तिनवटा पर्छ नि फेरि यसमा त। यसमा को को हुने भए 0 1/2 र 1। अब यसमा हजुरले फेरि P2 भन्ने थप्नुभयो अर्को एउटा, यहाँ एउटा अर्को थपिदिनु भयो 1/4। ल होइन, अनि फेरि यतापट्टि अर्को कति अर्को पनि थपिदिनु भयो। ल अर्को एउटा त 0 1/4 1/2 1/2 मा नि तपाईँले कति एक चौथाइ थप्नु भयो होइन, 1/2 प्लस 1/4 भने कति हुनुभयो, 3/4 थपिदिनु भयो होइन। अब यो चाहिँ अर्को भयो, 0 पनि आयो, 1/4 पनि आयो, 1/2 पनि आयो, 3/4 पनि आयो, 1 पनि आयो। ल हेर्नुहोस्, अब हो यस यी एक्स भ्यालुहरूको सेटलाई हामी पार्टिसन भन्छौँ। अरू पनि थप्न सक्नुहुन्छ तपाईँले, 0 देखि 1 को बिचको जुनसुकै बिन्दु लिएर पनि थप्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ के भयो भन्नुहुन्छ भने P1 मा भएको बिन्दुमध्ये मै यिनीहरूमा थप हामीले दुईटा थप्यौँ नि त। सो यहाँ चाहिँ P2 is finer than P1 भयो, फाइनर देन P1 भयो, अथवा P2 is refinement of P1 भयो, रिफाइनमेन्ट अफ P1 भयो। अब फेरि तपाईँले यदि चाहिँ नि, यदि तपाईँले होइन P2 बराबर चाहिँ 0 अनि त्यस पछाडि 1/4 र चाहिँ 1/2 होइन, 0 1/4 र 1 मात्र लिनुभएको भए, यदि यो सेट लिनुभएको भए चाहिँ के हुन्थ्यो फेरि? अब यहाँ चाहिँ P1 चाहिँ P2 को सबसेट हुन्छ त? हुँदैन, किन? 1 छैन, यसरी 1/2 छैन यहाँ। P2 भनेको यस्तो हुन्छ है, यो पनि पार्टिसन त हो तर सबसेट भएन। यहाँ चाहिँ के भयो भन्नु त, यहाँ चाहिँ here P1 is contained in P2 अथवा P1 is subset of P2। हेर्नु त, त्यसैले फाइनर भयो।
सो P1 subset भएको कन्डिसनमा मात्र फाइनर भनिन्छ। This is called partition. अरू बाँकी कुरा हामी फेरि अर्को चाहिँ नि सेसनमा फेरि हामी गर्ने नै छौँ। यो किन बेसिक बिल्डिङ ब्लक्स भयो भन्दाखेरि चाहिँ तपाईँको अब सबै खेल पार्टिसनको हुन्छ। यहाँ तपाईँले lower sum, upper sum, lower integral, upper integral, यो सब कुरा रिमान इन्टिग्रल, यिनीहरूको बेसिक कुरो भनेको चाहिँ यही पार्टिसनमा आएर ठोकिन्छ, अरू कुरो हुँदै गर्छ। सो यो पार्टिसनको विषयमा यति गरेँ। हवस्, धन्यवाद।